साथीहरू, सफ्ट टोय अन्तर्गत चाहिँ आज हामीहरू मोटु बनाउँदैछौँ। मोटुको मैले यहाँ ड्राफ्ट निकालिसकेको छु। मोटुलाई बनाउनको लागि चाहिँ मैले यहाँ चार कलरको फेल्ट युज गरेको छु। येल्लो कलरको, रेड कलर, स्किन या पिच जे भने नि हुन्छ यो कलर भयो र ब्ल्याक कलर। फेल्ट लिएर आउँदा चाहिँ अलिकति बाक्लो लिएर आउनु होला, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ मसित पनि दुई टाइपको चाहिँ फेल्ट छ। यो पिच कलरको चाहिँ अलिक पातलो नै पाएको थिएँ मैले, हेर्न सक्नुहुन्छ। लिएर आउँदाखेरि चाहिँ सकेसम्म बाक्लो चाहिँ फेल्ट लिएर आयो भने चाहिँ हामीलाई सिलाउन पनि सजिलो हुन्छ, हातले या मेसिनले जुनले सिलाउन पनि सजिलो हुन्छ। अब यसलाई बनाउनको लागि चाहिँ हामीलाई कैँची चाहिहाल्यो। यो कैँची 100 रुपियाँमा जहाँ पनि पाइन्छ। हल्का यस्तो चुचो भएको कैँची लिएर आउनु भयो भने फेल्टको काम गर्न पनि सजिलो हुन्छ तपाईँहरूलाई। सियो धागो चाहिँ हरेक डल बनाउनलाई युज हुन्छ। तपाईँहरूले धागो चाहिँ कलर म्याचिङ अनुसारको युज गर्नुहोला है। रेडलाई रेड, ब्ल्याक ब्ल्याक छ भने ब्ल्याक, स्किनलाई स्किन र येल्लोलाई येल्लो गरेर म्याचिङ धागो युज गर्नुभयो भने राम्रो देखिन्छ। त्यस्तै गरी हामीलाई स्केल मार्कर त चाहिइ नै हाल्छ। अब म तपाईँहरूलाई चाहिँ यो चार कलरको फेल्ट चाहिँ यो ड्राफ्ट अनुसार काटेर देखाउँछु र कसरी काटे त्यो पनि तपाईँहरूलाई भन्छु है, किनकि मैले कपडा काट्नलाई पुरानो भिडियोहरूमा एकदमै सिकाएको छु र तपाईँहरू धेरैले बनाइ पनि सक्नुभएको छ। त्यसैले चाहिँ म भिडियो लामो गर्दा तपाईँहरूलाई बोर हुन्छ भनेर म चाहिँ काटेर देखाउँदैछु। यसमा चाहिँ हेर्न सक्नुहुन्छ मैले सबै कपडाहरू चाहिँ यहाँ काटिसकेको छु ड्राफ्ट अनुसार। हामीले ड्राफ्ट गर्ने बेलामा चाहिँ सधैँ नै कपडालाई उल्टोपट्टिबाट ओछ्याएर बल्ल ड्राफ्ट गर्नुपर्छ। हेर्न सक्नुहुन्छ यता सुल्टो भयो भने यतापट्टि उल्टोपट्टि ओछ्याएर यसलाई ड्राफ्ट गर्ने, किनभने सुल्टोपट्टिबाट ड्राफ्ट गऱ्यो भने हाम्रो डल बनेपछि नै यो कलरको फोहोरहरू देखिन सक्छ। त्यसैले हामीले सधैँ उल्टोपट्टिबाट बनाउनुपर्छ ड्राफ्ट बनाउँदा। हेर्नुहोस् मैले सबै उल्टोपट्टिबाट राखेको छु कपडाहरू, यता सुल्टो भयो भने यता उल्टो हुन्छ। अब मैले ड्राफ्ट गरेको छु सुजको 2 पिस, यसलाई यसरी एक पिस गरेको छु भने ठ्याक्कै सँगै रिभर्स गरेर अर्को पिस गरेको छु। हामीले सधैँ सँगै यसरी रिभर्स गरेर गर्नुपर्छ 2 पिस हुँदाखेरि। यसरी ठ्याक्क यसरी यसरी मैले 2 पिस सुजको पार्ट निकालेँ। त्यस्तै गरी यो चाहिँ हाम्रो प्यान्टको पार्ट पर्यो, मोटुको प्यान्ट, यो पनि 2 पिस छ हाम्रो। ठ्याक्कै यसरी ठ्याक्कै यसको यही धर्कामा यसरी रिभर्स गरेर अर्को पिस। हेर्नुहोस् है, मैले सबै उल्टोपट्टिबाट बनाएको छु ड्राफ्टहरू, सुल्टो यता भयो भने उल्टोपट्टि ओछ्याएको छु है। ठ्याक्कै कपडालाई नै यस्तै गरी ओछ्याउने हो उल्टोपट्टिबाट। यसरी मैले मोटुको प्यान्ट पनि बनाएको छु 2 पिस, ठ्याक्कै यस्तो गरेर। त्यस्तै गरी यो चाहिँ रह्यो मोटुको कोट, ब्ल्याक कलरको हुन्छ। यसलाई चाहिँ मैले ठ्याक्कै रिभर्स यस्तो गरेको छु, 2 पिस यसरी निकालेको छु। यसको ठ्याक्कै यस्तो रिभर्स, हल्का ठुलो भएर केही फरक पर्दैन है, तपाईँहरूले ड्राफ्ट गर्दा हल्का फेल्ट ठुलो भएर केही फरक परेन है। 2 पिस यसरी। त्यस्तै गरी यो रहेको छ ब्याक बडीको पार्ट। ब्याक बडीको पार्ट नै 2 पिस, ठ्याक्कै एक पिस यसरी भने अर्को पिस यसरी रिभर्स गरेर निकाल्ने। त्यस्तै रहेको छ यो चाहिँ हाम्रो आर्म्सको भाग, यसलाई पनि मैले यस्तो गरेर ठ्याक्कै रिभर्समा 2 पिस यसरी निकालेको छु। सबै उल्टोबाट ड्राफ्ट गरेको छु। यो हाम्रो ह्यान्डको भाग पर्यो, यसलाई पनि ठ्याक्कै यसरी रिभर्स गरेको छु। यताबाट यसरी जानु र यताबाट यसरी यता जानु एउटै हो है, जताबाट गरे नि एकचोटि यसरी र अर्कोचोटि यतापट्टिबाट हामीले ड्राफ्ट गर्नुपर्छ। ह्यान्डको पार्ट 2 पिस गरेँ मैले। यो चाहिँ फ्रन्ट बडी पर्यो, यो चाहिँ एक पिस हुन्छ, रेड कलरमा गरेको छु यसरी एक पिस। मैले जुनसुकै कलरमा गर्यो त्यही कलर नै चाहिन्छ भनेर नसोच्नु होला, किनभने डल्स हो, सुहाउने कलर जुनसुकै राख्न पनि सक्नुहुन्छ है। यो फ्रन्ट बडी एक पिस मैले ठ्याक्क यसरी निकालेको छु उल्टोपट्टिबाट है, सधैँ उल्टोपट्टिबाट नझुक्किनु, फेल्ट उल्टोपट्टिबाट ठ्याक्क एक पिस ड्राफ्ट। त्यस्तै गरी यो चाहिँ हाम्रो ब्याक हेड परेको छ। ब्याक हेडलाई चाहिँ हामीहरूले ठ्याक्कै 2 पिस यसरी निकालेको छौँ। एक पिस यसरी, अर्को पिस यसरी, यसरी हाम्रो 2 पिस ब्याक हेड पनि बनेर रेडी हुन्छ। यसरी सबै ड्राफ्ट चाहिँ हामीले उल्टोपट्टिबाट गर्नुपर्छ। यो पिच कलरको मैले 2 पिस काटेको छु। त्यस्तै गरी रहेको छ यो फेस, फ्रन्ट फेस पर्यो। यसलाई मैले यसरी राखेको छु र बराबर पर्नको लागि यसलाई यसरी बिचमा गरेर यसलाई यसरी सेप दिएर यी बराबर आँखाको भाग निकालेको छु मैले, यसरी आँखाको भाग। अनि यही धर्का अनुसार यहाँ नोज मुखको भाग पनि छुट्याएको छु मैले, ताकि मलाई चाहिँ पछि यो डल्स बनिसकेपछि चाहिँ यो आइज नोज माउथ राख्नको लागि प्रब्लम नहोस्, तलमाथि नपरोस् भनेर मैले पहिला नै ड्राफ्ट गरिदिएको छु। त्यस्तै गरी यहाँ इयरको भाग छ। इयरको भागलाई नि मैले 1 सेन्टिमिटर माथि गएर यो चिन्ह लगाएँ, फर्स्ट चिन्ह। यता पनि 1 सेन्टिमिटर माथि गएर फर्स्ट चिन्ह लगाएँ भने हामीले इयरको ड्राफ्ट राखेर दोस्रो चिन्ह यहाँ लगाएँ। यता पनि इयरको ड्राफ्ट राखेर दोस्रो चिन्ह माथि लगाएँ। पहिलो 1 सेन्टिमिटर, त्यसपछि माथिको चाहिँ ड्राफ्ट अनुसार यसरी नापेर लगाएँ। यस्तो गरिसकेपछि चाहिँ हामीलाई इयरको भाग नै तलमाथि पर्दैन भन्ने हुन्छ। मैले यही ड्राफ्ट अनुसार चाहिँ मैले यहाँ कपडामा पनि चिन्ह लगाइसकेँ। दुईटा ठाउँमा इयरको भाग राख्ने हामीलाई सजिलो हुन्छ पछि सिलाउनको लागि। यसरी चाहिँ मैले फेसको पार्ट पनि निकालेँ। यो पिच कलरमा गरेको छु मैले। यदि तपाईँसित पिच कलर छैन, व्हाइट छ भने व्हाइटमा गर्नुभयो भने हुन्छ है। त्यस्तै गरी यो नेकको पार्ट छ, यो चाहिँ 1 पिस छ। मैले ठ्याक्क राखेर ड्राफ्ट गरेँ 1 पिस। त्यस्तै गरी यो चाहिँ फुट प्याड रहेको छ, सुजको मुनि लगाउँछौँ हामीले यसलाई। यसलाई 2 पिस, 1 पिस यसरी, 1 पिस यसरी गरेर 2 पिस निकालेको छु मैले, हेर्न सक्नुहुन्छ। 1 पिस 1 पिस गरेर 2 पिस छ। त्यस्तै गरी मैले चाहिँ यहाँ जुङ्गाको भाग पनि बनाएको छु मोटुको। यसलाई यस्तो गरेर एक पिस, यताबाट अर्को पिस गरेको छु। आफ्नो इच्छा अनुसार यो मोटाइ लामो छोटो तपाईहरुले आफ्नो डिजाइन गर्न सक्नुहुन्छ है। यो मैले एउटा डेमो मात्रै दिएको हो, आफ्नो हिसाबले बनाउन सक्नुहुन्छ। त्यस्तै रहेको छ इयरको पार्ट। इयरको पार्ट पनि हामीले उल्टोबाट कपडा उल्टो ओछ्याएर यता सुल्टो हुन्छ, यता उल्टोपट्टि ओछ्याएर यसरी एक पिस, यसरी एक पिस, फेरि यताबाट एक पिस, फेरि यताबाट एक पिस गरेर 4 पिस निकालेका छौँ। यताबाट एक पिस, यताबाट एक पिस गर्नुपर्छ जहिले। टोटल चाहिँ यताबाट 2 पिस, यताबाट 2 पिस हुन्छ है। यसरी यसरी फेरि यसरी यसरी गरेर है, यस्तो यस्तो गरेर रिभर्स मैले भनिराखेको छु सबैमा। यसरी चाहिँ हाम्रो इयरको 4 पिस निकालेँ मैले। त्यस्तै गरी यो रहेको छ नोजको पार्ट। यो नोजलाई चाहिँ मैले सानो यो गोलो सेपमा यो गरेको छु, पछि हामीले सिलाएर नोजको सेप दिन्छौँ। त्यस्तै गरी मैले यो माउथको सेप पनि दिएको छु, सानो ड्राफ्ट बनाएको छु। आफ्नो हिसाबले डिजाइन गर्न सक्नुहुन्छ यिनी चिजहरू, यही नै हुन्छ भन्नु छैन, आफ्नो हिसाबले सानो ठुलो डिजाइन गर्न सक्नुहुन्छ है। यो माउथको मैले यी रेड कपडामा यसरी बनाइदिएँ थोरै। त्यसपछि मैले आइब्रो यसरी एकदम सानो सानो पार्ट छ, बनाउन नि गाह्रो त गाह्रै छ, आफ्नो हिसाबले डिजाइन गर्न सक्नुहुन्छ है। मैले गरेको नै गर्नुपर्छ भन्ने छैन। आइब्रो एक पिस यसरी, एक पिस यसरी, 2 पिस गरेको छु। यसरी चाहिँ हाम्रो सबै कटिङ्स पिसहरू चाहिँ तयार भएको छ ड्राफ्ट अनुसारको। यसरी काटिसकेपछि चाहिँ अब हामी सिलाउनतर्फ गइरहेको छौँ। सिलाउनको लागि चाहिँ हामी सबसे सानो पार्ट, किनभने हराउने सम्भावना नै बढी हुन्छ सानो पार्टहरू, यो इयरको पार्टदेखि हामी सुरु गर्दैछौँ। यो हाम्रो 4 पिस हुन्छ। यसरी हेर्नुहोस् है, सुल्टो सुल्टो एकातिर बाहिरपट्टि उल्टो उल्टो पर्ने गरेर हामीले यसरी मिलाएर राख्नुपर्छ। यसरी हाम्रो दुईटा इयरको पार्ट हुन्छ। अब यसलाई चाहिँ म यो भाग खुल्ला राखिदिने, यहाँदेखि यहाँसम्म सिलाउँछु। हेर्न सक्नुहुन्छ एउटा पार्ट इयर चाहिँ मैले सिलाइसकेको छु। यहाँदेखि यहाँसम्म सिलाएँ, यो पार्ट खाली छ। तपाईहरुले यसरी सिलाउने बेलामा चाहिँ हेर्न सक्नुहुन्छ, स्किन कलर छ भने स्किन कलरकै धागो सकभर युज गर्नुहोला, जुन कलरको छ त्यही कलरको नै युज गर्ने कोसिस गर्नुहोला धागोहरू चाहिँ। अब म यो इयर पनि सेम त्यस्तै गरी सिलाएर देखाउँछु हजुरहरूलाई। हेर्न सक्नुहुन्छ मैले दुईटै कानको भाग सिलाइसकेको छु। अब यसलाई सुल्टो गराउँदैछु। सुल्टो बनाउँदा यस्तो देखिएको छ। अब हामी ब्याक हेडको भाग सिलाउँदैछौँ। यो चाहिँ हाम्रो यहाँ क्रिज छ, सेम यसमा पनि क्रिज छ। अब हामीहरू चाहिँ यो क्रिजको भाग सिलाउँछौँ। पहिला हामीले क्रिज चाहिँ एकदम मिलाएर सिलाउनुपर्छ। हेर्न सक्नुहुन्छ मैले क्रिजको भाग सिलाइसकेको छु। सबै डल सिलाउनको लागि चाहिँ यो सेम टाँका हुन्छ है। मैले सुरुदेखि अन्तिमसम्म भन्दै गइरहेको छु, सेम सिलाइ हुन्छ है सबैमा। यो सिलाइ चाहिँ एकदम बलियो, सजिलो र राम्रो पनि भएको भएर राम्रो पनि देखिन्छ। यो ओभरलक गरेको जस्तो देखिने हुनाले मैले सधैँ यही सिलाइ सिकाइरहेको छु है। सबैमा एउटै सिलाइ हुन्छ। यसरी चाहिँ हामीले यसरी छड्के पारेर क्रिज सिलाइसकेको छौँ एक पार्टको। म अर्को पार्टको पनि तपाईहरुलाई सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले यो क्रिजको भाग नै सिलाइसकेको छु। अब यस दुईटालाई चाहिँ हामी एट्याच गर्दैछौँ। हेर्न सक्नुहुन्छ यो क्रिजको भाग र यो क्रिजको भाग बराबरमा राख्ने र टाँका लगाइदिने। हेर्नुहोस् है, उल्टो भाग उल्टो भाग छ भने यहाँ बिचमा दुईटैको सुल्टो भाग पर्छ। अब यो हाम्रो क्रिजमा चाहिँ म टाँका लगाइदिन्छु। तपाईहरुले टाँका लगाएर गर्नुभयो भने चाहिँ यस्तो बाङ्गो टेढो पर्ने सम्भावना हुँदैन, किनभने यहाँदेखि सिलाउँदै जानुभयो भने एक साइडको लामो आएर टेढो हुन पनि सक्छ। त्यसैले हामीलाई चाहिँ कहाँसम्म चाहिँ यो पार्टलाई चाहिँ हामीले पुर्याउनु पर्छ या सिलाउनु पर्छ, मिलाउनु पर्छ भन्ने कुरा हामीलाई यहाँ बिचमा टाँका लगाएपछि पनि थाहा हुन्छ है। अब यो साइड र यो साइडमा पनि म टाँका लगाइदिन्छु। यसरी हेर्न सक्नुहुन्छ 1 2 3 ठाउँमा टाँका लगाइसकेँ। अब एकदम यो एकुरेट सबैतिर बराबर देखेको छ। अब म यहाँदेखि यसलाई सेप अनुसारले यहाँसम्म सिलाउँछु। यो पार्ट चाहिँ हाम्रो खुल्ला हुन्छ। अब म सिलाएर देखाउँछु तपाईहरुलाई। हेर्न सक्नुहुन्छ यो ब्याक हेडको पार्ट मैले सिलाइसकेँ। यसलाई हल्का यसरी मिलाइदिनु होला, यस्तो देखिन्छ। अब हामीहरू चाहिँ फ्रन्ट हेडको पार्ट बनाउँदैछौँ। त्यसको लागि चाहिँ हामीले यो फेसमा चाहिँ यो नेकको पार्ट जोड्छौँ। जस्तै यो हाम्रो फेसको पार्ट पर्यो, यो नेकको भाग भयो। हामीले चाहिँ यसलाई यसरी यहाँदेखि यहाँसम्म यसरी जोड्छौँ। हेर्न सक्नुहुन्छ यस्तो सिधा भाग चाहिँ यो हामीले जोड्ने यसरी। सेम म त्यस्तै गरी यसमा टाँका लगाएर देखाउँदैछु तपाईहरुलाई। त्यसको लागि चाहिँ हामीहरूले पहिला यहाँ इयरको भाग स्टिच गरिदिनुपर्छ। इयरको भाग हेर्नुहोस्, यो सानो यस्तो झरेको जस्तो भाग, यो उठेको जस्तो भाग देखिन्छ, हेर्न सक्नुहुन्छ इयरमा। यो झरेको जस्तो भाग चाहिँ हाम्रो तलपट्टि पर्छ, त्यसैले हामीले यसरी राखिदिने। हेर्न सक्नुहुन्छ, यता आँखा भयो, यो मुखपट्टि पर्यो। यसलाई पहिला हामीले यहाँ चिन्ह लगाइराखेकै छ, यहाँनिर चाहिँ हामीले स्टिच गरिदिने। हेर्न सक्नुहुन्छ, सेम यता पनि म त्यस्तै गर्छु। यसरी दुईटा इयरको भाग चाहिँ यहाँ स्टिच गरिसकेपछि अब यो पार्ट हामीहरूले यहाँ जोइन गरिदिन सक्छौँ। यसरी यसलाई नै उल्टोमा राख्ने, यसलाई नै उल्टोमा राख्ने, यो पोइन्ट र यो पोइन्ट टाँका लगाइदिने। त्यस्तै गरी यसलाई एकदम एकुरेट पार्नको लागि हेर्न सक्नुहुन्छ, मैले यो पार्टमा बिच पार्ट यहाँनिर चिन्ह लगाएको छु भने यो पार्टमा बिच पार्ट यहाँ चिन्ह लगाएको छु। यसलाई यसरी बराबरमा फोल्ड गरेर यो बिच भाग पत्ता लगाएको, त्यस्तै गरी यसलाई पनि बराबरमा फोल्ड गरेर यो भाग पत्ता लगाएको। अब यो दुईटालाई नि म टाँका लगाइदिन्छु। यस्तो भयो भने चाहिँ हाम्रो एकदम एकुरेट हुन्छ सिलाइ चाहिँ। हेर्न सक्नुहुन्छ, मैले एउटा दुईटा तिनवटा ठाउँमा टाँका लगाइसकेँ। अब हेर्नुहोस् त बराबर देखिन्छ यहाँ। यसलाई यसरी यो साइड पनि मैले यसरी सेप अनुसार सिलाइदिन्छु। अब म तपाईहरुलाई चाहिँ यो पार्ट सिलाएर देखाउँदैछु। हेर्न सक्नुहुन्छ, हामीले मोटुको फेसको पार्ट र नेकको पार्ट जोइन गरिसक्यौँ, यस्तो देखिएको छ। अब यसलाई सुल्टो बनाएर हेर्दा यस्तो देखिन्छ। अब यति गरिसकेपछि चाहिँ हाम्रो यो सिधा भाग छ नि, यो सिधा भागलाई यसरी बराबर गरेर यो टुप्पोदेखि यो टुप्पोसम्म सिधा सिलाइदिने। हेर्न सक्नुहुन्छ बराबर छ। हेर्न सक्नुहुन्छ यो नेकको पार्टको यो सिधा भाग मैले सिलाइसकेको छु, देखेको छ। अब यसमा जोइन गर्नको लागि कपालको रूपमा चाहिँ हामीले यो ब्ल्याक फर लिएको छौँ। मैले यो 4 सेन्टिमिटर चौडाइ र लम्बाइ 17 सेन्टिमिटरको लिएको छु। अब यसलाई जोइन गर्नको लागि चाहिँ मैले यसलाई यसरी दोबारेर बराबर ठाउँमा यहाँ चिन्ह लगाएको छु। त्यसपछि यसलाई सुल्टो बनाउने, सुल्टो बनाएपछि ठ्याक्कै यसरी राख्ने। यो सिलाइ भाग जुन छ यहाँबाट हामीले जोइन गर्ने हो। यसलाई जोइन गर्नको लागि चाहिँ हामीले यसरी सुल्टोबाट हेर्दा चाहिँ फर तलतिर फर्केको हुनुपर्छ। हेर्न सक्नुहुन्छ यस्तो छ। यसलाई ठ्याक्कै यस्तो गरेर अब चाहिँ म यो हामीले चिन्ह लगाएको र यो सिलाइ भागमा टाँका लगाउँछु। यसरी टाँका लगाएपछि चाहिँ यो जहाँसम्म पुग्छ यसलाई हल्का हातले यसरी सिलाएर छोडिदिने। यतापट्टि साइड पनि जहाँसम्म पुग्छ यसलाई हल्का हातले धेरै नतानिकन सिलाएर छोडिदिने। यसरी सिलाइसकेपछि हामीले यसरी हेर्दा चाहिँ फर तल फर्केको हुनु पर्यो, हेर्न सक्नुहुन्छ। अब म तपाईहरुलाई सिलाएर देखाउँछु यो यति पार्टलाई। हेर्न सक्नुहुन्छ मैले यो फरको पार्ट जोइन गरिसकेको छु। यो फर चाहिँ यता तल फर्किने गरी हामीले जोइन गर्नुपर्छ। मैले यहाँ सिधा सिलाइदिएको छु किनकि यो एट्याच गरेर हामीले नेकको पार्ट एट्याच गरेर नि फेरि सिलाउनु पर्ने भएर मैले चाहिँ सिम्पल सिलाइ गरिदिएको छु, नट सिलाइ नगरेर अहिले चाहिँ। अब यसलाई चाहिँ हामीहरू यो नेकको पार्टमा जोइन गर्दैछौँ। त्यसको लागि पहिला चाहिँ मैले यहाँ फेसको पार्टलाई यस्तो गरेर बराबरमा यहाँ चिन्ह लगाएको छु, हेर्न सक्नुहुन्छ। यो चिन्हलाई चाहिँ लगेर हामीले यो यताको सिलाइ भागमा टाँका लगाइदिने यसरी। त्यस्तै गरी यो सिलाइ भागलाई चाहिँ यो हाम्रो नेकको सिलाइ भागमा टाँका लगाइदिने यसरी, हेर्न सक्नुहुन्छ है। फेसको भागको बिच भाग चिन्ह लगाएको छ यहाँ एउटा, त्यसमा यो सिधा सिलाइ भागको एकतर्फ जोडिदिने भने अर्कोतर्फ चाहिँ यता यो नेकको हाम्रो सिलाइ भागमा लगेर जोइन गरिदिने।
त्यस्तै गरी हामीले चाहिँ यो हेडको भाग एकदम सिधा होस् भन्नको लागि अर्को दुई ठाउँमा पनि टाँका लगाउँदा राम्रो। यहाँ हेर्न सक्नुहुन्छ दुईटा डट, यसलाई यस्तो गर्ने, यसको बराबरमा यहाँ एउटा चिन्ह लगाउने, त्यस्तै गरी यसको बराबरमा यहाँ गएर अर्को चिन्ह लगाउने। हेर्नुहोस् है, यसरी यो दुईटा सिलाइ र सिलाइलाई यसरी समाउने, यो डट अनुसार यहाँ चिन्ह लगाउने, त्यस्तै बराबरमा यहाँ पनि चिन्ह लगाउने। यो दुईटा चिन्हलाई चाहिँ हामीले यो सिलाइमा एउटा, यो सिलाइमा एउटा गरेर टाँका लगाइदिने। यस्तो भयो भने चाहिँ एकदम बराबरमा पर्छ। यसरी हेर्न सक्नुहुन्छ एउटा, दुईटा, तिनटा, चार ठाउँमा चारैतिर यसरी टाँका लगाइसकेपछि चाहिँ हाम्रो टाउको भाग एकदम सिधा एकुरेट बन्छ। अब हामीले यसलाई यसरी बराबर गर्दै वरिपरि सिलाउन सक्छौँ। अब म तपाईहरूलाई यो वरिपरि सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले यो हेड र नेकको पार्ट चाहिँ यहाँ जोइन गरिसकेको छु।
To be continued...
यसरी म सुल्टो बनाएर पनि देखाउँदैछु तपाईहरूलाई। सुल्टो बनाउँदा चाहिँ यसलाई यस्तो गरिदिनु होला, यस्तो देखिन्छ।